बिजन प्रयोगशाला र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। यसपालिको कार्यक्रम उत्पादनका लागि आज हामी बाँकेको खजुरामा रहेको बिउ बिजन प्रयोगशालामा आइपुगेका छौँ। विशेष गरी यो कार्यालयले बिउको निरीक्षण, बिउको प्रमाणीकरण र बिउको परीक्षणको काम गर्दै आएको छ। यो बिउ कसरी उत्पादन हुन्छ भन्ने सन्दर्भमा आज हामी बाँकेको खजुरामा रहेको बिउ बिजन प्रयोगशालामा आइपुगेका छौँ। अब लागौँ बिउ उत्पादन र यसको प्रमाणीकरण र प्रयोगशालामा कसरी परीक्षण हुन्छ भन्ने आज हामीले हेर्दैछौँ। लागौँ यसै परीक्षणको प्रयोगशालातर्फ।
बिउ बिजन प्रयोगशाला खजुरा बाँके 2035 सालदेखि सुरुवात भइसकेपछि यो तत्कालीन कृषि केन्द्रको रूपमा स्थापना भएको थियो। खास गरी यो बिउ बिजन प्रयोगशाला 2035 सालमा स्थापना भइसकेपछि यसले लुम्बिनी हालको लुम्बिनी प्रदेशको 6वटा जिल्ला कार्यक्षेत्र हेर्छ। यसले खास गरी जसमा हाम्रो दाङ, बाँके, बर्दिया, त्यसै गरी रुकुम पूर्व, रोल्पा र प्युठान जिल्ला हेर्छ। यसले खास गरी यस कार्यालयको मुख्य उद्देश्य भनेको हामीले चाहिँ खास गरी बिउ बाली निरीक्षण गर्छौँ, बिउ नमुना परीक्षण गर्छौँ र प्रमाणीकरण गर्छौँ। त्यसको साथसाथै हामीले चाहिँ जति पनि यो बिउको बजार नियमन अनुगमनको पाटो पनि रहन्छ र त्यस सँगसँगै हामीले चाहिँ यो बिउ भण्डार निरीक्षणको कामहरू गर्ने गर्छौँ। खास गरी हाम्रो यो लुम्बिनी प्रदेश अन्तर्गत जुन हाम्रो 6वटा जिल्ला कार्यक्षेत्र रहेको जिल्लामध्ये हाम्रो 6वटा जिल्लामा जति पनि बिउ उत्पादक समूह सहकारीहरू छन्, खास गरी अहिले हाम्रो कार्यक्षेत्रभित्र चाहिँ 11वटा मूल बिउ उत्पादक अनुमति पत्र संस्थाहरू रहेका छन् भने त्यसै गरी 33वटा चाहिँ उन्नत बिउ उत्पादक समूह सहकारीहरू छन्। उहाँहरूले चाहिँ बिउ जति पनि बिउ उत्पादन गर्ने कृषक समूह सहकारीहरू हुन्छ, उहाँहरूले चाहिँ हामीले चाहिँ पूर्व जानकारी फारम पठाउनुहुन्छ। त्यसको आधारमा उहाँले चाहिँ त्यो पूर्व जानकारी फारम प्राप्त भइसकेपछि हामीले त्यसको फिल्डको निरीक्षण कार्य सुरु गर्छौँ। यसमा मुख्यतया अहिले के गरेको छ, बिउ भनिसकेपछि बिउ र खाइमा थोरै फरक छ। बिउ भनिसकेपछि कम्तीमा पनि यसको स्रोत खुल्ने कागजातहरू बिउ यकिन हुनुपर्छ। त्यसले गर्दाखेरि बिउको लागि सब के के मापदण्ड आवश्यक पर्छन् भन्ने कुरा चाहिँ बिउ बिजन नियमावली 2081ले पनि प्रावधान गरेको छ, बिउ बिजन ऐनले पनि 45ले पनि प्रावधान गरेको छ। त्यो सँगसँगै हामीले चाहिँ प्रयोगशालामा सबभन्दा पहिले के गर्छौँ त भन्दाखेरि कृषकको बारेमा नै गएर हामीले निरीक्षण गर्छौँ। निरीक्षण गरिसकेपछि त्यसको चाहिँ हामीले चाहिँ त्यो निरीक्षण पश्चात चाहिँ उहाँहरूलाई प्रतिवेदन पेस गर्छौँ। प्रत्येक कृषक समूह सहकारले प्रतिवेदन पेस गर्छौँ। त्यसको आधारमा हामीले निरीक्षण भइसके पश्चात जति पनि हाम्रो कामहरू हुन्छ त्यो परीक्षण निरीक्षण भइसकेको कामलाई चाहिँ हामीले परीक्षणको लागि कृषकहरूले चाहिँ जुन एउटा न्यूनतम शुल्क राजस्व शुल्क हुन्छ त्यो तिरेर उहाँले चाहिँ परीक्षण गर्नुहुन्छ र त्यसको आधारमा बल्ल उहाँहरूले प्रमाणीकरण प्रक्रिया अगाडि बढ्छ। लुम्बिनी प्रदेशमा जस्तो बाँके र बर्दियामा चाहिँ अहिले खास गरी विशेष गरी धान र गहुँ उत्पादन बढी हुन्छ। यो ठाउँमा हेर्दाखेरि तपाईँको चाहिँ बिउ बिजन प्रयोगशालाले चाहिँ खास गरी यसको मुख्य उद्देश्य पनि बिउ गुणस्तरीय बिउ कायम गर्नुको लागि जुन मुख्य ध्येय गरेको छ, यसले साथसाथै अहिले जति पनि खास गरी बिउ कृषकले उत्पादन गर्ने बिउहरूमा पछिल्लो समयमा हेर्ने हो भने चाहिँ हाइब्रिड बिउहरूभन्दा कृषकले चाहिँ स्वदेशी जातको बिउहरूलाई बढी प्रयोग गरेको पाइन्छ। जस्तो अहिले पनि समग्र हेर्नु भने चाहिँ अब यो धानको सिजनमा छौँ अहिले हामीहरू, खास गरी यो बेला हामी चाहिँ बिउको धानको प्रमाणीकरण सम्पन्न भइसकेको छ र त्यो सँगसँगै हामीले के गर्छौँ त भन्दाखेरि त्यो उहाँहरूलाई कृषकलाई कम्तीमा स्वदेशी जातको बिउहरू प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कम्तीमा पनि अहिले चाहिँ स्वदेशी जातमा जस्तो तराईको क्षेत्रमा सिफारिस भएका लोकप्रिय जातहरू जस्तो ढाडाचार भयो, हर्दिनाथ छ, सामसी सबुन, यस्ता जातहरूलाई चाहिँ उत्पादनको लागि कृषकलाई खेती गर्नको लागि प्रोत्साहन गर्नको लागि पनि र जति पनि हामीसँग स्टेक संस्थाहरू छ, बिउ उत्पादक कम्पनीहरू छ, उहाँहरूले पनि गरेर गर्दै आइरहनु भएको छ। यसमा कृषकहरूलाई चाहिँ बिउ खेती गर्नुपर्छ भन्ने यसको चाहिँ बिस्तारै बढ्दै गएको छ। किन भन्दाखेरि यसमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले पनि सब्सिडी कार्यक्रम जोडेका छन्। त्यसले गर्दाखेरि कृषकले चाहिँ यसमा प्रोत्साहन, कृषकले उन्नत बिउ प्रयोग गरे पाउने प्रोत्साहन अलग्गै खालको छ भनेपछि यसमा तपाईँको सङ्घीय सरकारले पनि यस्तो बिउ खेती गर्ने कृषकलाई चाहिँ सब्सिडीमा जोडेको हुनाले कृषकहरू पछिल्लो समयमा कृषकहरू बिउ खेतीप्रति आकर्षित भएको देख्न पाइन्छ। जस्तो खास गरी के छ भन्दा बिउ बिजन नियमावली 2081ले के भनेको छ भन्दाखेरि बिउको खरिद बिक्री गर्दाखेरि तपाईँको सूचीकृत भएका जातहरूको खरिद बिक्री गर्नु पर्यो।
होइन। त्यसले गर्दाखेरि बिउसँग तपाईँको जति पनि कारोबार गर्दाखेरि अनुमति इजाजतपत्र प्राप्त गरेको व्यक्तिले मात्रै बिक्री वितरण गर्नु पर्यो। अहिले पछिल्लो समयमा हामीले बिउ बजारको नियमन गर्दाखेरि के छ त भन्दाखेरि धेरै जातहरू, स्वदेशी जातहरू चाहिँ प्रायः यहाँ हुँदाहुँदै पनि बाहिरबाट आयातित जातहरू बढी ल्याउने, सूचीकृत जात भएका जातहरू प्रयोग नगर्ने, त्यसले गर्दा कृषकलाई चाहिँ तपाईँको अप्ठ्यारो असहजता सिर्जना भएको कारणले गर्दाखेरि कृषकहरू पछिल्लो समयमा स्वदेशी जातलाई बढी महत्त्व दिन्छ। र त्यसको साथसाथै पनि तपाईँको चाहिँ हामीले समग्र हेर्ने हो भनेपछि यसको जुन जति पनि कृषकहरू पछिल्लो समयमा चाहिँ खेती गर्ने परिपाटीसँगै सँगसँगै रहेर चाहिँ दलहन बाली, खाद्यान्न बाली सँगसँगै पनि दलहन बालीलाई पनि जोड दिनुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू चाहिँ लागेको देखिन्छ। जस्तो अहिले पछिल्लो समय हामीसँग खजुरा परिसरमा यहाँभित्रै नै तपाईँले हेर्नुभयो भने चाहिँ माटो प्रयोगशाला यहीँ नै छ, बिउ बिजन प्रयोगशाला यहीँ नै छ, बाली संरक्षण प्रयोगशाला भित्रै छ। त्यसले कोसे बाली नार भित्रै भएको हुनाले यो तपाईँको खजुरा भनेको एउटा चाहिँ कृषि क्षेत्रको लागि तपाईँको आफैमा एउटा चाहिँ यो अब्बल साबित छ। त्यसले गर्दाखेरि यहाँ भएका जति पनि जातहरू छन्, बालीका छन्, उहाँहरूले कृषकहरूको चाहिँ तालिम भ्रमणहरू गोष्ठीहरू पनि हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँको चाहिँ कृषकहरूलाई चाहिँ यसले चाहिँ थप टेवा पुगेको देखिन्छ।
किसानले बाली रोप्नुभन्दा पहिले किसानहरूले बालीको परीक्षण, निरीक्षण र प्रमाणीकरण भएकै बाली रोप्नु अनिवार्य आवश्यकता छ। यसले किसानले लगाएको लागत सँगसँगै उसको उत्पादन समेत बढाउने गर्दछ। यदि हामीले यी सबै प्रक्रियाहरू पुरा नगरेको बाली लगायौँ भने न हाम्रो उत्पादनमा वृद्धि हुन्छ, न हामीले सोचे जति बाली उत्पादन गर्न सक्छौँ, जसका कारण किसानहरू झन् पछि झन् यस्ता प्रमाणीकरण नभएका बिउ बिजनहरूको प्रयोग गऱ्यौँ भने हामी योबाट आर्थिक उन्नति र हामीले सोचे जति बालीबाट उत्पादन नलिन पनि सक्छौँ।
लुम्बिनी प्रदेशमा तपाईँको बिउ बिजनको हिसाबले हेर्ने हो भने चाहिँ आत्मनिर्भर हिसाबले एकदमै अगाडि छ। किन भन्दाखेरि खास गरी तपाईँको लुम्बिनी प्रदेशको मैले अघि पनि हजुरलाई निवेदन गरेँ, तिनवटा जिल्ला जस्तो दाङ, बाँके र बर्दियामा तपाईँको चाहिँ यो वर्ष मात्रै हाम्रो खास गरी तपाईँको कार्य प्रयोगशालाको 6वटा जिल्लामध्ये हालसम्म हाम्रो तपाईँको 142 पोइन्ट भन्दा माथि तपाईँको चाहिँ 53% भन्दा माथि हाम्रो चाहिँ के अरे बिउ प्रमाणीकरण भइसकेको अवस्था छ। भनेपछि 1550 हेक्टर हामीले क्षेत्रफल खेत निरीक्षण भइसकेको अवस्था छ। भनेपछि गत वर्षको तुलनामा हाम्रो चाहिँ खेत निरीक्षणको अवस्था पनि बढेको छ। भनेपछि यो प्रत्येक वर्ष 100 र 200 को दरले चाहिँ प्रत्येक वर्ष यसको चाहिँ बिउ उत्पादन गर्ने कृषकको सङ्ख्या, बिउ उत्पादन गर्ने क्षेत्रको फलको हिसाबले हेक्टरको हिसाबले बढ्दै गएको पाइन्छ। कृषकलाई कम्ती के छ भन्दाखेरि बिउ र खाइनमा फरक छ भन्ने उहाँले कन्भिन्स पहिला चेतनाको अभाव थियो, तर अहिले उहाँहरू चाहिँ के छ भन्दाखेरि बिउ र खाइनमा थोरै डिफ्रेन्स छ। कृषकले बिउ भनेपछि मेहनत पनि गर्नु पर्यो, त्यसको त्यो मेहनतको हिसाबले प्रतिफल पनि राम्रो हुन्छ भन्ने हिसाबले उहाँले राम्रो गरेको पाइन्छ। बिउ बिजन प्रयोगशाला खजुरा बाँकेले चाहिँ जति पनि कामहरू गर्छ, खास गरी बिउ निरीक्षण परीक्षण पर्ने कामहरू गर्छ। यहाँहरूले चाहिँ खास गरी बिउहरू परीक्षण गर्दाखेरि, निरीक्षण गर्दाखेरि बिउको स्रोत खुल्ने कागजातहरू मात्र यकिन गरेर खरिद गर्नु अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिउका लागि जति पनि बिउ व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि बिउको अनुमति लिइसके पश्चात मात्रै पनि उहाँहरूले चाहिँ त्यसको कारोबार गर्न अनुरोध गर्न चाहन्छौँ। त्यसको साथसाथै बिउ बिजन प्रयोगशाला सम्बन्धित गतिविधिहरू जानकारी सूचना प्रदान गर्नको लागि लिन चाहनको लागि तपाईँले चाहिँ बिउ बिजन प्रयोगशाला खजुरा बाँकेको वेबसाइट पनि रहेको छ, सूचनापट्टि पार्टी पनि छ। यहाँहरूले चाहिँ त्यसमा गएर पनि हाम्रो कार्यालय सम्पर्क सूचना लिन सक्नुहुन्छ।
बिउ बिजन प्रयोगशालाले किसानले उत्पादन गरेको बिउ र बालीहरूको स्वयं निरीक्षण गर्ने काम पनि यसले गर्दछ। बाली संरक्षण गर्नका लागि र बिउ उत्पादन गर्नका लागि किसान कहाँ प्रत्यक्ष रूपमा पुगेर उसले नियमित अनुगमनको पाटोलाई पनि अगाडि बढाउँदै आएको छ। यो सँगसँगै किसानसँग जोडिएर किसान सँगसँगै सहकारीलाई पनि सँगसँगै अगाडि बढाएर यसले किसानसँग पर्ने समस्याको समेत निगरानी र किसानलाई पर्ने समस्याको समाधान समेत यो कार्यालयले गर्ने गर्दछ। बेला बेलामा यो कार्यालयले किसानहरूका लागि पुनर्ताजकीय तालिम र विभिन्न तालिम सँगसँगै उनीहरूको आय आर्जन वृद्धि गर्न थप क्षमता विकासको कार्यक्रम पनि गर्ने गर्दछ। यति मात्र होइन, अहिले किसानले धानको सिजन सुरु हुनुभन्दा पहिले किसानहरूका लागि आवश्यक पर्ने बिउको समेत तयारी अवस्थामा राखेको हामी यो गोदाममा राखेका विभिन्न धानका बिउ र मकैको बिउबाट पनि हामी बुझ्न सक्छौँ।
यो हाम्रो प्रदेशमा बिउ बिजन प्रयोगशाला मात्रै दुईवटा छ, अरू सबै प्रदेशमा एउटा एउटा छ, हाम्रो प्रदेशमा दुईवटा छ। एउटा भैरवाले हेर्छ छवटा, उतापट्टि राप्तीपारी उतापट्टि जिल्ला छवटा जिल्ला हेर्छ, र हाम्रो यतापट्टि राप्तीवारी, बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा र पूर्वी रुकुम 6वटा जिल्ला हेर्छ र 6वटा जिल्लामा हाम्रो बिउ यो प्रयोगशालाको उद्देश्य भनेको गुणस्तरीय बिउ उत्पादनमा हामीले सहयोग पुर्याउने हो। र हामीले के गर्छौँ भने किसानहरूले फिल्डमा किसानहरूले बिउ उत्पादन गर्नको लागि उनीहरूले जस्तो मानव अब अहिले लगाउने सिजन भनेको धान र मकै हो। अब अहिले धान र मकै लगाएको एक महिनाभित्रमा मकै रोपेको, मकै छरेको, धान रोपेको एक महिनाभित्रमा उहाँहरूले हामीलाई पूर्व जानकारी फारम भनेर एउटा हामीसँग फर्मेट हुन्छ, त्यो फारम भरेर उहाँहरूले पठाउनुहुन्छ। त्यो पठाइसकेपछि उहाँहरूले त्यसमा त्यो कागजमा उहाँहरूको त्यो बोरामा भएको ट्याग अनि बिल, किसानले लगेको बिउ र क्षेत्रफल त्यो हामीलाई सबै उहाँहरूले लेखेर पठाउनुहुन्छ। त्यसपछि हामी फिल्ड निरीक्षण गरेर जान्छौँ। फिल्ड निरीक्षण गर्नुको उद्देश्य के हो भने प्रयोगशालामा भौतिक शुद्धता हामीले हेर्छौँ भने फिल्डमा हामीले गएर जातीय शुद्धता कायम गराउँछौँ। हामीले बिउ बिजन प्रयोगशाला काम भनेको जातीय शुद्धता कायम गर्नलाई फिल्ड निरीक्षण गर्ने, खडाबालीमा नै फिल्ड निरीक्षण गर्ने र खडाबाली निरीक्षण हाम्रो 3 पटक हामीले गहुँ धानलाई 2 पटक गर्छ भने मकैलाई हामीले 3 पटक निरीक्षण गर्छौँ। र पहिलो निरीक्षण भनेको फुल फुल्ने बेलामा फुल फुलिसक्यो, दाना लाग्यो, त्यो बेलामा हामीले निरीक्षण गर्छौँ। त्यो प्रथम निरीक्षण हो। प्रथम निरीक्षणमा उहाँहरूलाई हामीले सुझाव दिन्छौँ, सल्लाह सुझाव कि यो यस्तो छ, यसलाई झारपात छ, यस्तो छ, यो अफ टाइप छ, अनि अफ टाइप छ, यसमा अर्को जात पनि अलिकति केही मिसिया छ, यो चाहिँ सबै तपाईँ रगिङ गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सल्लाह दिएर आउँछौँ। सल्लाह दिएर फर्मेटै सबै भरेर दिन्छौँ र अनि हामी पाकिसक्यो काट्नुभन्दा पहिले एकपल्ट फेरि गएर निरीक्षण गर्छौँ। निरीक्षण गर्दाखेरि प्रथम निरीक्षणमा हामीले जुन दिएको सल्लाह सुझाव छ त्यो अनुसार उहाँहरूले गर्नुभएको छ कि छैन, यदि गर्नुभएको छ भने उहाँको बिउ ठिक छ, बिउको लागि उपयुक्त छ भनेर हामीले एक्सेप्ट गरेर आउने हो। र यदि उहाँहरूले हामीले भनेअनुसार उहाँहरूले गर्नुभएको छैन, उहाँले सफा पनि गर्नु भएन, अफ्टा पनि निकाल्नु भएन, जात अर्को जात मिसेको त्यो पनि निकाल्नु भएन भनेपछि त्यसलाई हामीले त्यहीँ नै रिजेक्ट गरेर यो बिउको लागि काम लाग्दैन भनेर निषेध गरेर आउने हो। हाम्रो काम हो, हामीले फर्मेट गर्छौँ दिन्छौँ। र त्यसले के हुन्छ भने जातीय शुद्धता कायम हुन्छ। र जातीय शुद्धता कायम गर्नुको लागि जब धान गहुँमा 3 मिटर पृथकता दूरी भन्छ, एउटा जातिको अर्को जातलाई 3 मिटर भन्छ भने मकैलाई 200-300 मिटर भनेर भन्छ मकैलाई। र मकैलाई अलिकति समस्या छ भने तराई भेल्टमा पहाडतिर छ, ठ्याक्कै सेट मिलेको छ, तराईतिर अलिकति गाह्रो पनि छ, किन हाइब्रिडले अलिकति चाप्या हुनाले हाम्रो नेपाली उत्पादन गर्नुलाई 400 मिटर त दूरी चाहियो मकैलाई, 400 मिटर दूरी पुर्याउन गाह्रो छ। र त्यसले गर्दा मकैको अलिकति कम हुँदैछ, धान गहुँको बढ्दैछ यिनीहरूको क्षेत्रफल। अब प्रथम निरीक्षण पनि गरियो, अन्तिम निरीक्षण पनि गरियो, त्यसपछि त्यो बिउको लागि उपयुक्त छ भने उसले हार्भेस्ट गर्छ, काट्छ, काटेर चुटेर उसले आफ्नो गोदाममा राख्छ। राख्नुभन्दा पहिले कतिपयले राखिसकेपछि गर्छ, नत्र त्यो भनेको राख्नुभन्दा पहिले हाम्रो प्रयोगशालामा उसले ल्याब परीक्षणको लागि पठाउँछ। ल्याब परीक्षणमा हामीले यो बिउ बिजन प्रयोगशालाले गर्ने काम भनेको उमार शक्ति परीक्षण गर्छ, चिस्यान परीक्षण गर्छ र शुद्धता परीक्षण गर्छ। एउटा बिउको उमार शक्ति, शुद्धता र चिस्यान परीक्षण गर्छ उसले। र त्योबाट पनि उपयुक्त छ, सबै स्ट्यान्डर्डभित्र छ भने त्यो बिउको लागि ठिक छ, काम लाग्छ, तपाईँले आफ्नो काम गर्नुहोस् भनेर हामीले भनिदिने हो। जस्तो उहाँ बेच्ने हो कि अथवा ट्याग लगाउने हो कि के गर्ने उहाँले गर्नुहुन्छ। र अहिलेको नियममा 2 पटक हामीले आफै नमुना सङ्कलन गर्न जानुपर्छ, उहाँहरूले ल्याएर आउनु। अहिले हामी आफै नै हामी गएर नमुना सङ्कलन गर्ने हो। नमुना सङ्कलन गरेर ल्याएर हामीले आफै अब यहाँ ल्याब परीक्षणमा तिनीहरू मात्रै हुन्छ हाम्रो प्रयोगशालामा काम, उमार शक्ति, शुद्धता र चिस्यान मात्रै। पहिले पहिले हामी राम्रो यहाँ हाम्रै क्षेत्रमा भनौँ, पहिले पहिले समूह सहकारी एकदमै कम थिए र किसान आफै आफै उत्पादन गर्थ्यो, उसले बिउको बारेमा त्यति जानकारी थिएन उसलाई पहिले। अब अहिले आएर कस्तो भएको भने समूह सहकारीहरू व्यापक छन् र समूह सहकारीहरूले किसानलाई बिउ दिन्छ र किसानको सरसफाइ गरिदिने सबै उसले भने आउँछ। र हामी पनि बेला बेला घुम्ती कृषक तालिम भन्ने छ एक दिने, त्यो गरेर हामीले किसानलाई फिल्डमा नै हामीले सिकाउँछौँ यस्तो गर्छौँ भन्ने, र किसानमा जागरुक धेरै भइसकेका छन्। अब हामीले उमार शक्ति परीक्षण गर्नुपर्छ, ल्याब हामीलाई चाहिन्छ र ल्याबमा हामीले परीक्षण गराउनै पर्छ भन्ने चेतना धेरै आइसकेका छ अहिले किसानहरूमा। अब ल्याब परीक्षण बिउ परीक्षण गराउँछु भनेर भन्यो भने उसले जस्तो हाम्रो यो लुम्बिनी प्रदेशको छ भने, उसले म हाम्रो 1 नम्बर प्रदेशमा उहाँ गएर म ल्याब टेस्ट गराउँछु, यहाँको मलाई विश्वास लागेन भनेर उसले गराउन पाउँछ, तर फिल्ड निरीक्षण उसले गराउन पाउन्न। फिल्ड निरीक्षण यो क्षेत्रको यही क्षेत्रमा गरेर र किसानलाई जहाँ सहज हुन्छ त्यहीँ नै गएर उसले गराउन पाउँछ। मकैको हाइब्रिडले अलिकति समस्या पारेको छ।
मकैको उत्पादन मकैको हाइब्रिड बिउ जुन आइरहेछ त्यसले समस्या पारेको छ र धानमा पनि अलिकति हाइब्रिड चाहिँ बढी आइरहेछ। र धानमा समस्या किन छैन भने सर, धानमा 3 मिटर मात्रै आइसोलेसन डिस्टेन्स छ, त्यसको पृथकता दूरी भनेको 3 मिटर मात्रै हो। 3 मिटर भनेको त थोरै हुन्छ, त्यसले त्यो पृथकता दूरी छुट्याएर उसले उत्पादन गर्छ। र हाइब्रिडले चाहिँ अलिकति समस्या चाहिँ बिउमा गरेकै छ। त्यो बिस्तारै बिस्तारै अब नेपाली उत्पादन पनि बिउ हाइब्रिडभन्दा उत्पादन नेपाली पनि राम्रो छ, तर किसानले अझै हामीले बुझाउन सकेका छैन। अब उनीहरूको बिचमा गएर हामीले कुरा गर्दाखेरि उनीहरूको भनाइ के छ भने बढी फल्छ भन्छ, नितान्त त्यही मात्रै छ। अब हामीले सबै डाटा रेकर्ड हामीले एक सब जोडेर क्यालकुलेसन गरेर तपाईँको हाइब्रिडमा यति खर्च छ र यति आम्दानी छ, उन्नत बिउमा यति खर्च छ यति आम्दानी छ भनेर भन्दाखेरि पनि किसानले पत्याउँदैन, विश्वास मान्दैन। उनीहरूको छापै त्यही परेको छ, हाइब्रिड राम्रो फल्छ, धेरै फल्छ अनि उनीहरूको छाप परिसकेको छ। र त्यो छाप चाहिँ हटाउन अलिकति समय त लाग्ला, तर त्यो बिस्तारै बिस्तारै अहिले नेपालीको पनि धेरै माग भइरहेछ नेपाली बिउको, र बिस्तारै बिस्तारै हट्छ जस्तो मलाई चाहिँ लागिरहेछ। अब किसानले किन सकिरहेको छैन त्यसमा भने हाइब्रिड एक अब हिसाब गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि हिसाब उही नै आउँछ हैन। र हाइब्रिड बिउ उसले किन उस गरिरहेछ भने हाइब्रिडबाट उसको सोच नै के छ भने चाहिँ बढी उत्पादन हुन्छ भन्ने सोच छ। लगानी बढी छ भने उसको सोच छैन, उत्पादन बढी छ भन्ने मात्रै सोच छ हाइब्रिड, त्यति मात्रै, अरू केही पनि छैन यिनीहरूको समस्या। अब यो भ्रमलाई चिर्नलाई अब प्रयोगशालाले म्याक्सिमम् मेहनत गरिरहेछ, कसरत गरिरहेको छ। प्रत्येक प्रयोगशालाले कहाँनिर गरेको छ भने हाम्रो जुन एक दिने स्थलगत घुम्ती कृषक तालिम भनेर भन्ने छ, त्यसमा हामीले गरेर उनीहरू सबै डाटा हामीले दिइरहेछ। एक दिने घुम्ती कृषक तालिम भनेको कस्तो हो भने सर, समूह सहकारीमा जाने र त्यो समूह सहकारीको जति पनि किसान छ नि उनीहरूलाई जम्मा गर्ने, उनीहरूलाई दिनभरि हामीले क्लास दिने, अब रगिङ कसरी गर्ने, बिउ भनेको के हो, गुणस्तर बिउ कसरी उत्पादन गर्ने, हाइब्रिडले तपाईँलाई कहाँनिर असर गरेको छ र हाम्रो नेपाली उत्पादनले तपाईँलाई कहाँनिर फाइदा गरेको छ भन्ने कुरो हामीले त्यो सिकाउने म्याक्सिमम् प्रयास हामीले गरिरहेछ। र अहिले आएर हिजो भर्खरै हामीले यसमा बुढान सहकारीमा हामीले गएर एक दिन घुम्ती कृषक सञ्चालन गऱ्यौँ। त्यसमा किसानहरूलाई जुन किसिमले हामीले दियौँ, उनीहरूलाई क्यालकुलेसनै गरेर हामीले दियौँ, त्यसबाट उनीहरूले सर हाइब्रिड अब यतिसम्म चलेको थियो, अब चाहिँ कम गर्नुपर्छ सर हाइब्रिड, हामीले हाइब्रिडबाट रोग पनि हामीलाई बढी आयो, झारपात पनि बढी आयो र उत्पादन पनि हाम्रो नेपाली र त्यो बराबरै छ भनेर अब बिस्तारै बिस्तारै चेतना चाहिँ अलि आउँदैछ। नेपाली बिउमा हाम्रो नेपाल सरकारले पनि अनुदानको पाटो, समूह सहकारीहरूले पनि अनुदानको पाटो गरेको छ, उनीहरूले अनुदान दिइरहेछ। अब 1 किलो बिउमा उनीहरूले अब स्थानीय सरकारले पनि दिएको छ होइन, अब 15 रुपियाँ कति रुपियाँ हाम्रो गुणस्तर नियन्त्रण केन्द्रले पनि छुट्टाएको छ, नेपाल सरकारले पनि छुट्टाएको छ। 1 किलो उन्नत बिउमा उसले 15 रुपियाँ पर केजी उसले छुट्टाएको छ। उसले जसो मानौँ 40 रुपियाँ किलो छ भने उसले कति रुपियाँ पाउने भयो त 40-55 रुपियाँ केजी उसले पाउने भयो उन्नत बिउमा। र हाइब्रिडमा त्यो चाहिँ छैन, हाइब्रिडमा चाहिँ त्यो अहिले गरेको छैन। नेपाली हाइब्रिडमा मकैको गरेको छ, मकैको छ। र नेपाली हाइब्रिडको पनि अब हाइब्रिड रामपुर हाइब्रिड 10 भनेर भन्छ, 10, 12, 14, 16 छ। अब यिनीहरू चाहिँ नि प्रयोग भइरहेछ बिस्तारै बिस्तारै। हाइब्रिडमा चाहिँ त्यति उसले चाहिँ अनुदानको पाटो छैन, किसानलाई फाइदा त्यो छ एउटा उन्नत बिउमा। अर्को कुरा के छ किसानलाई भने हाइब्रिड बिउ 600 रुपियाँ किलो पाइन्छ। क्यालकुलेसन हामीले गर्दाखेरि 600 रुपियाँ किलो अहिले सामान्य धानलाई युएस 312 के के भनेर भन्छ इन्डियनहरू आएको, अब त सूचीकृत छ। तर के छ भने त्यसमा सुरुमा नै लगानी के छ भने 600 रुपियाँ किलो किन्नु पर्यो 1 किलोलाई। 600 रुपियाँ किलो यो नेपाल हाइब्रिड किन्छ भने हाम्रो नेपाली बिउ 600 रुपियाँको 6 किलो आउँछ। क्षेत्रफल धेरै राख्यो नेपाली बिउले। र 6 किलो अब त्यो 1 किलोले 1 किलो हाइब्रिडले ढाक्ने क्षेत्रफल भनेको 1 किलोले हाम्रो लगभग 1.5 हेक्टर हाम्रो ढाक्छ भने 6 किलोले हाम्रो उसले कति ढाक्ने भयो त भने लगभग 3-4 हेक्टर हाम्रो 3-4 कट्ठा भन्ने हेक्टर नै कट्ठा 3-4 कट्ठा हाम्रो त्यो हाम्रो नेपाली बिउ उत्पादन दिने भयो, त्यो क्षेत्रफल ढाक्ने भयो। भनेपछि त्यो 1 कट्ठाबाट उत्पादन हुन र 3-4 कट्ठाबाट उत्पादन हुँदा 3-4 कट्ठा जित्यो नि। र अर्को कुरा हाइब्रिड बिउमा अलि बढी मल खादको पनि आवश्यकता पर्छ र त्यसलाई स्याहार सुसार अलिकति बढी चाहिन्छ। हाम्रो नेपाली बिउलाई मल खाद भनेको जुन कृषि उसमा तोकेको छ त्यही अनुसार नै हामीलाई हाल्दाखेरि त्यसले नै काम गर्छ र त्यो उत्पादन पनि त्यही नै हो। उसलाई चाहिने त हामीले मल खाद र खाना पनि दिनै पर्यो, पानी पनि दिनै पर्यो, उसलाई चाहिने त हामीले दिनै पर्छ। त्यो कम पानीमा हुन्छ भन्ने त्यस्तो चाहिँ मैले बुझेको छैन सर, त्यस्तो चाहिँ छैन। पानी त चाहिन्छ नै होइन। बरु हाम्रो नेपाली जस्तो राधा चार छ अनि सुक्खा सिरिजहरू छ, राधा चार छ, यिनलाई पानी कम भए पनि हुन्छ, तर हाइब्रिडलाई त्यो राधा चारलाई जस्तो पानीले अलि हुन्न जस्तो लाग्छ मलाई। सिजन धानको आउँदैछ, पानीको अहिले यसपालि अलिकति मौसम विज्ञहरूले भनेअनुसार पानी अलिकति कमै नै छ। अब त्यो अनुसार पानी कम हुने क्षेत्र, पानी कम हुने सिपाही जातहरू कुन कुन छ त भने त्यो हेरेर किसानहरूले बिउ प्रयोग गर्दाखेरि किसानहरूलाई राम्रो हुन्छ, किसानहरूले उत्पादन राम्रो पाउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
बिउ उत्पादनको क्षेत्रमा हेर्ने हो भने लुम्बिनी प्रदेश देशकै अग्रणी स्थानमा पर्दछ। जिल्लाका विभिन्न क्षेत्रमा रहेको यो कार्यालयले अहिले दाङ, बाँके, बर्दिया, रोल्पा र रुकुम पूर्व र प्युठान जिल्लामा बिउ उत्पादन र यस क्षेत्रमा रहेर काम गर्ने गर्दछ। अहिले किसानहरूले उत्पादन गरेको बिउ यही कार्यालयमा ल्याएर उसले परीक्षण गर्ने र किसानका लागि थप लगाउनका लागि यसले सिफारिस पनि गर्ने गर्दछ। त्यसकारण किसानको आम्दानी मात्र होइन, किसानको जीवनसँग जोडिएको बिउ हामी सबैले रोप्नु अनिवार्य आवश्यकता छ। त्यसका लागि प्रमाणीकरण सँगसँगै आफ्नो किसानले जीवन पद्धति बदल्नका लागि पनि हामीले नजिकमा रहेको बिउ बिजन प्रयोगशाला छ। यो बिउ बिजन प्रयोगशालासँग हामी यसले सिफारिस गरेका जातहरू अनिवार्य रूपमा लगाउन त्यत्तिकै आवश्यकता छ।
देशको बिउ उत्पादनको अवस्था समग्र भन्ने हो भने हाम्रो खाद्यान्न बालीमा हामी केही फड्को मारेका छौँ। तरकारी बालीहरूमा हाम्रो न्यून छ, किनभने हामी अहिले पनि हाम्रो विदेशी जातहरूमा भर पर्नुपर्ने जातहरूमा भर पर्नुपर्ने अवस्था छ। खाद्यान्न बालीमा करिब करिब 42,000 मेट्रिक टन, अब हामीलाई 1,77,000 जति मेट्रिक टन चाहिन्छ भने 42,000 मेट्रिक टन जति छ भने करिब करिब खाद्यान्न बालीमा हामीले देशको रिक्वायरमेन्टमा 24% बिउ सप्लाई, नेसनल सप्लाई चाहिँ हाम्रो देशबाट भएको छ भनेको बिउ प्रतिस्थापन दर चाहिँ, बिउ फेर्ने दर चाहिँ 24% छ नेपालको खाद्यान्न बालीहरूको। अरू तरकारी बालीहरूको त अब बिउ फेर्ने दर त छ बाहिरको बिउहरू आएर, तर नेपालको केसमा नेपालको उत्पादन चाहिँ राष्ट्रिय उत्पादनको छ, त्यो चाहिँ कमजोर अवस्था छ। देशभरिको बिउको समग्र हेर्ने हो भने हाम्रो 8वटा प्रदेशका प्रयोगशालाहरू छन्, प्रादेशिक प्रयोगशालाहरू। हरेक प्रदेशमा एकुन्टा प्रयोगशालाहरू बिउ परीक्षण गर्ने, पहिला निरीक्षण गर्ने, त्यसपछि त्यो बिउलाई परीक्षण गर्ने, परीक्षण गरेर त्यसलाई प्रमाणीकरण गर्नका लागि चाहिँ हामीले मान्यता प्राप्त 8वटा प्रयोगशाला मध्ये 7 प्रदेश, अरू 6 प्रदेशमा चाहिँ एउटा छ भने लुम्बिनी प्रदेशमा 2टा प्रयोगशाला हामीले राखेका छन्, सरकारले निर्माण गरेको छ। त्यो बिउ प्रणाली चाहिँ केन्द्र पहिला यो बिउ बिजन ऐन 2045, बिउ बिजन नियमावली 2081 अनुसार विभिन्न मापदण्डहरू पनि निर्माण गरेको छ। हामीले योभन्दा अगाडि 14वटा मापदण्ड निर्देशिका मापदण्ड गरेर 14वटा थियो, त्यसलाई नयाँ ऐन नियमावली फेरि नयाँ संशोधन भयो 2079 अनि नियमावली 2081 आयो, पहिला 69 थियो। त्यो अनुसार अहिले 8वटा मापदण्ड यही वर्ष 2082 सालमा 8वटा मापदण्ड केन्द्रले निर्माण गरेको छ। अब छिटै नै 4वटा मापदण्ड हामीले छलफलको तर्जुमाको क्रममा छौँ। देशभरिको बिउलाई एउटै मोडेलमा लैजाने, प्रमाणीकरण गराउने, त्यसका मापदण्ड प्रयोगशाला सञ्चालन कसरी गर्ने, बिउ निरीक्षण कसरी गर्ने, त्यसलाई प्रमाणीकरण कसरी गराउने, अनि टेक्निकल अडिट बिउ उत्पादन गर्नेहरूलाई गुणस्तर, किसानले गुणस्तरीय बिउ पाउनु सुनिश्चित होस् भन्ने हिसाबले हामीले बिउ उद्यमीहरूलाई टेक्निकल अडिट गर्ने अर्को वर्षबाट सुनिश्चित गर्न खोजिरहेका छौँ, ताकि नियमावलीले, गत वर्षको नियमावलीले, 81को नियमावलीले त्यसलाई सुनिश्चित गरेको छ। हामीले अहिले मापदण्ड बनाएर त्यो लैरहेका छौँ।
अनि हाम्रा प्रयोगशालाहरू पनि अन्तर्राष्ट्रिय स्तरको स्ट्यान्डर्ड प्रयोग दिन सक्ने कसरी बनाउन सकिन्छ भनेर हाम्रा प्रादेशिक प्रयोगशालाका कर्मचारीहरूलाई पनि तालिम दिने, केन्द्रमा लगेर तालिम दिने गरिरहेछौँ। यो वर्ष पनि हामी दुई तिनवटा गऱ्यौँ र हरेक वर्ष प्रयोगशालाहरूको प्राविधिकहरूको क्षमता विकास गर्ने ताकि अन्तर्राष्ट्रिय स्तरको चाहिँ बिउको परीक्षण गर्ने जुन स्ट्यान्डर्ड छ त्यसलाई फलो गर्न सबै प्रयोगशालाले सक्नु भनेर हरेक त्यसमा पनि लुम्बिनी प्रदेश चाहिँ बिउमा अग्रणी छ। देशको सबभन्दा बढी भोल्युम 40-50% नै देशको भोल्युम चाहिँ अगाडि गराउने संस्था छ। यहाँ करिब करिब तपाईँको 36वटा, टोटल 77वटा मूल बिउ उत्पादकमध्ये आधा करिब करिब लुम्बिनी प्रदेशमै मूल बिउ उत्पादक छन् र उन्नत बिउ उत्पादक पनि धेरै छन्। करिब 150देखि 200 हाराहारीमा बिउ उत्पादन गर्ने समूह सहकारीहरू छन्। अनि उद्यमीहरू पनि धेरै, सबभन्दा बढी बिउ बेच्ने कारोबार गर्ने उद्यमीहरू चाहिँ एग्रोभेट व्यवसाय सञ्चालन गर्ने अथवा चाहिँ अरू उद्यमी गर्ने फर्महरू सञ्चालन गर्ने देशको हिसाबले सबभन्दा अगाडि लुम्बिनी प्रदेश छ बिउको हिसाबले। यसलाई अब त्यसमा पनि रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ, बाँके, बर्दिया यी तराईका 6वटा जिल्ला चाहिँ अब देशको बिउको खाद्यान्न बालीको बिउको हबकै रूपमा लिन सकिन्छ। अनि पहाडमा चाहिँ यहाँ सम्भावना धेरै छ, बेसी गरेर तरकारी बालीहरूको। पहिला पहिला हाम्रो यो नेपालको बिउ चाहिँ विभिन्न मुलाको अरू बालीहरूको बिउ चाहिँ बाहिर जाने पनि गर्थ्यो। विभिन्न गुणस्तरको कारणले गर्दा हाम्रा जातहरू संरक्षण गर्न नसक्दा अनि तिनीहरूलाई अब जातको नयाँ विकास अझ थप सुधार गर्न नसक्दाखेरि ती केही खस्केर हामीले त्यो बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। त्यसलाई केही सुधार गर्न सक्यो भने त्यो आयातलाई रोक्न सकिन्छ र समृद्धिको पथमा अगाडि बढ्न सकिन्छ। अब प्रदेशको स्थानीय तहले ज्ञान केन्द्रहरूले पनि त्यसलाई प्रमोट गर्नुपर्छ ताकि आफ्नो कार्यक्रममा राखेर रैथाने जातहरूको संरक्षण केन्द्रले पनि त्यही अनुसारको रैथाने जातहरूको केही कार्यक्रमहरू गरेको छ। अहिले सरकारको नीति कार्यक्रममा पनि यसै वर्षको नीति कार्यक्रममा पनि रैथाने जात संरक्षण थियो। गत वर्ष पनि रैथाने जातलाई कसरी प्रमोट गर्न सक्ने नीति कार्यक्रममा सम्बोधन गरिएको छ। अब यसलाई छिटोभन्दा छिटो जातलाई एउटा अभियानकै रूपमा, राष्ट्रिय अभियानको रूपमा लगेर ती जातहरू कहाँ कसरी छन्, त्यसका विशेष गुणहरू के हुन्, किसानले के रुचाएका छन्, त्यतातिर खोजी गर्नु, अनुसन्धान गर्नु र त्यसलाई जातलाई ल्याएर अनि ब्रान्डिङ गरेर नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी एक्सपोर्ट गर्न सकिन्छ, बाहिर लैजान सकिन्छ, त्यतातिर चासो गर्न सक्यो भने हामी समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ।
किसानले बाली रोप्नुभन्दा पहिले उसले बिउ परीक्षण गर्नु अनिवार्य आवश्यकता हो। योबाट किसानले कस्ता खालका प्रकोपहरू, रोग किराको प्रभाव बालीमा पर्छ भन्ने कुरा सहजै आकलन गर्न सकिन्छ। उत्पादन बढाउनका लागि पनि किसानहरूले बालीको परीक्षण गर्नु अनिवार्य आवश्यकता पनि हो, जसका कारण किसानले आफ्नो उत्पादन वृद्धिसँगै आफ्ना हरेक क्रियाकलापबाट आफूलाई आर्थिक आम्दानीमा बलियो पार्नका लागि पनि बिउ उत्पादनमा निकै ध्यान दिनुपर्ने अवस्था पनि छ। यसले गर्दा किसानको आम्दानीको स्रोत मात्रै बढ्दैन, योबाट किसानहरूको जीवनस्तर समेत माथि उठ्ने गर्दछ। यसका लागि बिउ रोप्नुभन्दा पहिले अथवा बाली रोप्नुभन्दा पहिले त्यसको बिउको समग्र जानकारी लिन अनिवार्य आवश्यकता छ। बिउ बिजन प्रयोगशाला खजुरा बाँके र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता पुनः नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने हुने सम्पूर्ण साथीहरूसहित आजका लागि म कार्यक्रम सञ्चालक बिदा माग्न चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।